है रिसिभ गरेर पनि आइसक्नुभयो। अनि तपाईँको देख्न सक्नुहुन्छ हजुरहरूले है, सबै नर्सरीहरू घुम्नुहुँदैछ। त्यो चाहिँ अलिक अग्लोमा हो काका, हेर्नुहोस् तपाईँ माथिबाट हेर्दै हेर्दै आउँदैछौँ हामी चाहिँ। अब चाहिँ छानिसक्नुभयो, लोड हुँदैछ। हुन्छ हजुर।
दामी छ, दामी दामी
ए
एकदम सबैजना किन्नु आउनु होला।
मजा लाग्यो। ए हेर्नुहोस् न, यो भेराइटी अर्को अर्को हो, यो भेराइटी अर्कै हो। यो अलिक अग्लोमा फुल्ने हो। यहाँबाट उता खालको फर्सी नभए पनि हेर्नुहोस्, गरममा त हुँदैन दिएको नि। साथीलाई चाहिँ छोडेर चढी गयो। हजुर मेरो आफन्तहरू सबै काका फुप्पू काकी बहिनी भाइ बुवा धेरै सकिसक्यो, यति मात्रै छ अब। उयो चाहिँ पुणे हो, यो बेङ्गलोर हो तपाईँको। आदि चाहिँ माथिल्लो नर्सरीमा घुम्नुहुँदैछ, आदि चाहिँ यो तल्लो। नमस्ते सबैजनालाई, जति सन्चै हुनुहुन्छ होला। र आज फेरि हजुरहरूलाई हाम्रो नर्सरीमा जाने बाटो देखाउनु गइरहेको छु। यो तपाईँको यो उँभो बाटो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किम जति पनि यो बाटोबाट आउनुभयो भने गाडी लिएर यहाँ तपाईँको उँभोपट्टि चाहिँ खम्बु होमस्टे यहाँ देख्न सक्नुहुन्छ, खम्बु होमस्टे है। अनि तपाईँको यताबाट चाहिँ मिरिक साइडबाट आउने, अनि यो उँभो साइड पर्छ खम्बु होमस्टे। यहाँबाट ओह्रालो तपाईँको फरेस्टको बोर्ड लागेको छ, यहाँनिर बोर्ड छ है। अहिले म रिसिभ गर्न आएको, म हिजोदेखिको रिसिभ गरेर आएको छु। अहिले भर्खर चाहिँ गान्तोकबाट आउनुभएको थियो र रिसिभ गरेर उहाँहरू फुल लगेर जानुभयो। अनि यहाँबाट चाहिँ तपाईँको सिधा गएर सिमेन्टेड बाटो छ है। यो मेन रोड देख्नुभयो तपाईँहरूले, अलिक माथिबाट देखाउने छु है। यहाँ मेन रोड देख्नुभयो, यहाँबाट ओह्रालो जानुपर्छ। सिधै गएर तलनिर चाहिँ तपाईँको एउटा प्राइमेरी स्कुल, फरेस्ट क्वार्टरहरू छ, ग्राउन्ड पनि छ। त्यहाँबाट हल्का टर्निङ छ, त्यहाँबाट एउटा ओह्रालो जाने बाटो छ, त्यो बाटो नगएर चाहिँ तेर्सो बाटो जानुपर्छ। त्यहाँनिर गाडीहरू राख्ने पार्किङ जग्गा पनि छ, त्यहाँ राखेपछि चाहिँ नर्सरी नजिकै छ। अनि जति पनि फेरि अब पेसेन्जर गाडीमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ फेरि पर हाम्रो जुन चोक डाँडा, यहाँदेखिको 2-3 मिनट अगाडि चोक डाँडा छ, चोक डाँडामा झरेर त्यहाँ दोकान पनि छ, मम्मी बस्नुहुन्छ। त्यहाँबाट चाहिँ तपाईँलाई हिँडेर 2 मिनट लाग्छ। अनि गाडी लिएर आउनुहुनेहरूलाई चाहिँ यहाँबाट तपाईँको यहाँ चाहिँ खम्बु होमस्टे देख्न सक्नुहुन्छ। अहिले चाहिँ म तपाईँको खरसाङबाट आउनुहुँदैछ। हिजो रिम्बिकबाट, हिजो चाहिँ तपाईँको रिङटङबाट आउनुभएको थियो है। आज चाहिँ खरसाङ अनि गान्तोकको चाहिँ रिसिभ गरिसकेँ। खरसाङबाट आउनुहुँदैछ भने सुकी आइपुग्यो भन्नुहुँदै थियो, म रिसिभ गर्नु बसिरहेको छु है। यो बाटो चाहिँ सिधै ओह्रालो जान्छ दाजु, बाटो पनि राम्रो छ है। रिसिभ गरेर पनि आइसक्नुभयो। अनि तपाईँको रिङटङ, अनि तपाईँहरू त कहाँबाट भन्नु?
हामी गिङबाट।
गिङ र रिङटङबाट चाहिँ आउनुभएको छ। मेरो आफन्तहरू सबै काका फुप्पू काकी बहिनी भाइ बुहारी, यता चाहिँ काकाको साथीहरू गिङबाट चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले है। सबै नर्सरीहरू घुम्नुहुँदैछ। त्यो चाहिँ अलिक अग्लोमा हो काका, हो नयाँ भेराइटी हो सबै। यो त हिजो मात्रै मैले स्टिक बाँधेको नि, नभ्याएर। हजुर नभ्याएर त्यत्तिकै छोडिदिएको त भाँचेर लात्रेर हो, त्यस्तो भएको थियो। ल मेला आउनु है हेर्नु।
मुखिया के अरे उयो नर्सरी के अरे हाम्रो तलको।
ढोक गर्दै हिँड्दै घुम्दै अब यस्तै छ हाम्रो।
पुरानो है यिनीहरूको।
यो त्यति पुरानो होइन तपाईँको, यो बेङ्गलोर भेराइटी हो, यो पुना भेराइटी हो। यो चाहिँ बेङ्गलोर भेराइटी भन्छ यसलाई कि। यो पनि धेरै सकिसक्यो, यति मात्रै छ अब। यो चाहिँ पुणे हो, यो बेङ्गलोर हो तपाईँको।
यसले मलाई साह्रो मजा झुक्काइरहेछ।
आदि चाहिँ माथिल्लो नर्सरीमा घुम्नुहुँदैछ, आदि चाहिँ यो तल्लो नर्सरीमा है। ए
हो कि मैले त्यो जुन चाहिँ रेडमा थियो नि, यहाँ पनि पुरा उधिनेको रहेछ।
ऊ दिन्छ नि पुरा तपाईँको, फुलै लडाउँछ उतानेले, पहिरो चलाउँछ नि।
हेलो, ल फेरि भेटौँ।
ल बाई बाई।
उयो के भन्छ,
साथीलाई चाहिँ छोडेर चढी गयो।
ब्रह्माको त एउटा उयो छ क्या।
हजुर हजुर, भर्खर आइपुग्नु भयो है, बिहानै हिँड्नु भएको रहेछ। म चाहिँ माथि गएर रिसिभ गरिकन आएको है। एकदम टाढाबाट आउनुभयो, धेरै धन्यवाद। हुन्छ हौ आन्टीहरूलाई है रिसिभ गरेर जाँदैछु म चाहिँ। फर्स्ट चाहिँ घरमा गएर है चिया खाने, त्यहाँबाट नर्सरी भिजिट। यो बाटो चाहिँ अलिकति उकालो हिँड्नुपर्छ। हेर्नुहोस् तपाईँ, माथिबाट हेर्दै हेर्दै आउँदैछौँ हामी चाहिँ। त्यो उताको सबै भुइँमा छ हो, त्यहाँबाट उता चारवटा नर्सरी छ तपाईँको।
यो तपाईँहरू चाहिँ कसरी बेच्नुहुन्छ भाइले?
हजुर ए हेर्नुहोस् न, यो भेराइटी अर्को अर्को हो, यो भेराइटी अर्कै हो।
कहाँ जस्तो लागेको थियो सबै यो हेरेँ। हजुर,
यो अलिक अग्लोमा फुल्ने हो। यहाँबाट उता भुइँमै छ। योहरू तपाईँको एकदम होचो, यस्तो लानुभयो भने यो राम्रो हुन्छ। यो एकदम होचोबाट।
अब यसलाई चाहिँ यहीँ फुलिसक्दा यहीँ बल बनाउनु हुने हो।
ए यहाँ चाहिँ अब सिजन फुलहरूको लागि रेडी गर्दै गरेको। हजुर, मार्च अप्रिलमा फुल्ने फुलहरूको लागि रेडी गर्दै गरेको।
यो सिजन फुलहरू पनि तपाईँलाई भन्यो भने चाहिँ पठाइ
यहाँ छ तपाईँको गोदावरी
रातोमा चाहिँ लानुपर्छ होला।
हो। अन्त ठुल्ठुलो फुल्ने बेगुनी यहाँ छ तपाईँको, रातै भन्नुभयो नि तपाईँले।
हजुर
ए यो चाहिँ एकदम ठुल्ठुलो हुन्छ, भर्खर स्टार्ट छ। उस्तो यस्तो ठुलो हुन्छ तपाईँको, यसरी। यहाँ हेर्नुहोस्, यसरी ठुलो हुन्छ। यो भेराइटी अर्कै हो नि त।
हजुर,
यहाँबाट उता तपाईँको डल्लै गोदावरी देख्नुहुन्छ है।
यो चाहिँ कसरी?
यहाँको सागसब्जी फुलहरू अलिअलि माथि बिक्री हुन्छ।
ए यो चाहिँ भुइँमै रहेछ।
त्यो सब भुइँमा। अब भोलिदेखि चाहिँ झ्यार गर्ने काम छ। उतै छ नि, हेर्दै जानु, पर पर पनि छ, अर्को अर्को भेराइटी छ नि त।
अन्त यसले त भाइ ठुलो जग्गा नचाहिने हुन्छ नि है। यो भुइँको चाहिँ उकाल्नु हुन्न है भाइ।
यो चाहिँ उयो जोगाउनु सक्नेले मात्रै उखालेर लान्छ कि। तपाईँहरूको चाहिँ अलिक तातो जग्गा भन्यो भने चाहिँ अलिक नलानु, त्यो पिल्सिन्छ। अलिक चिसो चिसो जग्गाको चाहिँ उखालेर लाँदैछ। अब चाहिँ छानिसक्नुभयो, लोट हुँदैछ। अँ त्यही हो, त्यही हो, त्यही भन्नुभएको आन्टी? हो त्यो राख्दै।
यसको बिउ हुन्छ नि भाइ, बिउ हुन्छ है यसको।
हजुर हामी त राख्दैन तपाईँको, F1 direct ल्याउँछ हो, डाइरेक्ट गर्छ। ट्राई गर्नुहोस् न। तपाईँको कर्स्याङ अम्बटेबाट, गान्तोकबाट चाहिँ अघि आएर पनि जानुभयो, कर्स्याङ अम्बटेबाट आउनुभएको छ। उहाँहरू चाहिँ गोदावरीको लागि आउनुभएको हो। बेगुनिया चाहिँ अब गरमले हुँदैन तपाईँहरूकोतिर। जानु भएन आज? छुट्टी भएको अब? ए बिहानले? हिजो चाहिँ रिङटङबाट आउनुभएको थियो हो। हजुर ओ भान्जो, फ्याल्टर लगाएर के गरेको? नानी पो हेर्दैछ त उसले पनि। ओ बाजे छ नि त्यहाँ छेउमा। ऊ बाजे सब बेगुनी हो। गदरी त्यहीँबाट स्टार्ट छ तपाईँको। यो यहाँ चाहिँ अब तपाईँको अघि सागको बिजन देख्नुभयो, यो निकालेपछि सबै साग सब्जी नर्सरी। हजुर सबै। ओ भानिज तर यसमा पनि छ, तल पनि छ।
तल्लो नर्सरी पनि छ हो, हेर्नुहोस् न, म खोलिदिन्छु। तपाईँहरू गदरीकै लागि आउनुभएको रहेछ। यहाँ छ, तल पनि छ हो, हेर्नुहोस् बसेर।
उयो हेर्न कलर
नयाँ भेराइटी हो नि त सबै।
हजुर
यो ठुलो फुल्ने भन्नुभयो नि तपाईँले, ऊ यही हो ठुलो फुल्ने चाहिँ।
हजुर उयो है यसले त मलाई नदिने रहेछ,
हजुर नयाँ भेराइटी,
यो ठुल्ठुलो
नदिने।
हजुर ठुल्ठुलो फुल्ने हो।
फुल्ने रहेछ।
यो चाहिँ ठुलो फुल्ने रहेछ, यो चाहिँ सानो रहेछ है। यो चाहिँ मैले अस्ति लिएको क्या, ऊ यस्तो
हजुर सानो रहेछ। हजुर नभए पनि हेर्नुहोस्, गरममा त हुँदैन बेगुनिया। तपाईँहरूकोमा गदौरी ग्लक्सोनियाहरू हुन्छ कि, यो बेगुनिया चाहिँ अलिक ठन्डै खोज्छ।
ठन्डै खोज्छ नि त।
हजुर ठन्डै खोज्छ।
यो मनपर्छ नि मलाई त।
हजुर
के मिठो कलर अन्त यिनीहरूको है।
चारवटा छ अझै उता, चारवटा नर्सरी छ। त्यहाँसम्म हेर्नुहोस् कि, त्यहाँबाट उ तल सजिलोमा हेर्नुहोस् न, तल पनि छ नि।
बेगुनिया त हामीलाई त्यति हुँदैन क्या हाम्रोतिर चाहिँ यो बेगुनिया चाहिँ
हजुर खालको फर्सी
यो के हो?
थुप्रो छ नि, ऊ माथितिर पनि छ, ऊ माथितिर पनि छ, ऊ माथितिर पनि छ त्यस्तो फर्सी।
यो के हो अरे?
यो फर्सी त लाल। यो त उयो रहेछ है,
बेगुनिया भन्ने चाहिँ यहाँ देखियो है।
हजुर
यो फर्सी त बेलायती फर्सी होला,
हजुर मिठो छ खानु पनि।
मिठो हुन्छ यो, तर हाम्रोतिर हुँदैन नि भाइ।
हजुर ए
ओ भुइँमा रोपेर यस्तो राम्रो,
आज यो चाहिँ झ्यार गर्ने बेला भएको छ हो, अब भोलिदेखि चाहिँ झ्यार गर्नुपर्छ फेरि,
कसरी यत्रो काम भ्याउनुहुन्छ हौ?
Routine system.
क्या दामी हो।
यो खाने फुलको यसकै त फलेको।
यो ग्लक्सोनिया हो।
हजुर।
ए जानुहोस् न यहाँबाट उता चाहिँ अब हेर्नुहोस् गएर।
यो चाहिँ हामीहरूकोतिर भएको है दिदी, यो त हुन्छ नि हाम्रोतिर।
यहाँ हेर्नु आउनु न,
यो हुन्छ तपाईँहरूकोमा
यो मल्टिफ्लोरै हो। अब यसको फुल त्यति बेला हो ग्यास सुनेको, अन्त हाम्रो त मऱ्यो त राम्रो हो नि।
सबै मल्टिफोरा हो। हाम्रो यति बेला फुल्छ, तपाईँहरूले अहिले लग्यो भने पनि फुल्छ।
भाइ तपाईँले उयो ल्याउनु
लाई धन्यवाद है।
किन अन्त यिनीहरू सबै
सबै प्याकिङ भइसक्यो, यहाँ देख्न सक्नुहुन्छ।
प्याकिङ भइसक्यो, पेमेन्ट भइसक्यो।
पैसाहरू पनि निस्किन थाल्यो। हुन्छ उता दिनु न।
भाइकोमा दामी दामी छ, दामी दामी
हुन्छ हुन्छ हजुर। ए हो
एकदम सबैजना किन्नु आउनु होला।
मजाले अम्बटेबाट पनि आएर पनि जानुभयो है, धेरै धन्यवाद।